पारिवारिक किचलोले गर्दा त होइन होइन, योभन्दा अगाडि पनि मैले धेरै मेला महोत्सवहरूमा आफ्नो प्रस्तुतिहरू दिँदै आइरहेको थिएँ, तर अहिले पछिल्लो समय केही दर्शकहरू चाहिँ बढ्नुभएको हो होइन। र यति बेला कार्यक्रमको सिलसिलामै म जानको लागि यहाँसम्म आइपुगेको छु र पारिवारिक किचलोले भन्दा पनि यो मेरो निरन्तर कर्म थियो र यही निरन्तर कर्ममा लागिरहेको छु म चाहिँ।
अहिले कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
अहिले म सुर्खेत जाँदैछु भोलिको प्रोग्रामको लागि।
कहिलेको प्रोग्रामको लागि? भोलिको प्रोग्रामको लागि आज जाँदै हुनुहुन्छ होइन?
हजुर
ओके, अब त्यहाँ तपाईँ हुन त योभन्दा अगाडि पनि धेरै दर्शकलाई थाहा पनि छ, मेला महोत्सवमा गीत गाउनकै लागि गइन्छ एउटा गायक होइन।
हजुर।
अहिले दिनकै एउटा महोत्सवमा गइरहनु भएको छ कि तपाईँ हप्तामा कतिवटा जानु भएको छ? खासमा त्यो पनि बताइदिनुहोस् पर्छ।
अहिले चाहिँ म यो भोलिको कार्यक्रम चाहिँ हाम्रो महोत्सवको कार्यक्रम होइन होइन। भोलि चाहिँ हाम्रो यो सुर्खेत छिन्चुमा छिन्चु लायन्स क्लबले आयोजना गरेको एउटा दोहोरी धमाका कार्यक्रम छ। त्यस कार्यक्रममा सहभागिता हुनको लागि अन्य कलाकारहरू पनि सायद भोलि फर्स्ट आवरमा जाँदै हुनुहुन्छ र म चाहिँ अब मेरो घर कोहलपुर भएकाले गर्दा आज जाने कोहलपुर बस्ने, भोलि पनि सुर्खेत जाने अनि कार्यक्रम सबै भोलि बेलुकाको लास्ट फ्लाइटमा म फर्किनेछु। त्यो हो, त्यही नै हो।
ओके, अब मैले सुरुमा भनेको थिएँ होइन तपाईँलाई, अब सुरुमा भनेको थिएँ मिडियाहरू एयरपोर्टैसम्म आउनुपर्ने भयो, तपाईँलाई अब यसो कुराकानी गरौँ न अथवा दर्शक समक्ष केही तपाईँको कुराकानी राखौँ न भन्यो भने चाहिँ अब तपाईँ जहाँ जानुहुन्छ आउँदै हुनुहुन्छ भने यहीँ समात्नु पर्ने भयो, जाँदै हुनुहुन्छ भने यहीँ समात्नु पर्ने भयो।
हजुर।
यो व्यस्तता अलिक बढी नै भएको हो कि जस्तो देखिन्छ।
अलि पछिल्लो समय चाहिँ व्यस्तता बढेको छ, कार्यक्रमहरूमा बोलाउन थाल्नु भएको छ होइन। अब बिचमा कोभिडले गर्दा धेरै कार्यक्रमहरू हुन सकेनन्, अहिले पछिल्लो समयमा धेरै ठाउँहरूमा मलाई फोनहरू आइरहेको छ, देश तथा विदेशमा पनि कुराकानी भइरहेको छ। आशा छ व्यस्तता हुनु चाहिँ एउटा कलाकारको लागि व्यस्त हुनु राम्रो कुरा हो, राम्रै भइरहेछ भनौँ न।
ओके शङ्करजी, अब केही तिता प्रश्न होला नि, केही मिठा प्रश्न होला नि, एउटा कलाकार भइसकेपछि दर्शकले जस्तो प्रश्न गरे पनि आन्सर दिनुपर्छ। हामी एज अ मेरो व्यक्तिगत भन्दा पनि म दर्शकका केही प्रश्नहरू तपाईँलाई राख्छु। तपाईँलाई स्टेजमा जाँदै गर्दा कता कता डर लाग्यो होइन? किनकि तपाईँलाई अधिकांश अहिले आउने अन्तर्वार्तामा कमेन्ट भनेको नराम्रा आउँछन्, गाली पनि गरिरहेका छन्, गाली कतिपय सहेर पनि अगाडि बढिरहनु भएको छ होइन? यतिखेर स्टेजमा जानु र भन्ने चाहिँ लागेन र?
होइन, मलाई लागेन, किनकि त्यो क्षेत्रमा जो आयोजक हुनुहुन्छ उहाँले अब आउनुपर्छ गाउनुपर्छ भनेर मलाई हौसला दिइरहनु भएको छ। मान्छेको व्यक्तिगत जीवनमा घटनाहरू घट्न सक्छन्, तर त्यो भन्दैमा आफ्नो व्यक्तिगत जीवन मात्रै मान्छेको जीवन हुँदैन, आफ्नो प्रोफेसनल लाइफ पनि हुन्छ, आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। तसर्थ मैले त्यति धेरै फेरि पछिल्लो समयमा केही अफवाहको पछाडि लागेर मलाई नराम्रो कमेन्ट्स गर्नुभयो भने पछिल्लो क्रममा चाहिँ यो कुराहरू बुझ्दै आउनु भएको छ धेरै दर्शकहरूले। अब मान्छेको जीवनमा जति बेला जे पनि घट्दो रहेछ, तर त्यसो भन्दैमा आफ्नो व्यावसायिक लाइफलाई नै इन्ड गर्छु भनेर मैले पनि सोचिनँ। अब दर्शकहरूले पनि डिमान्ड गरेरै पक्कै पनि बोलाउनु भयो होला होइन, तसर्थ त्यस्तो केही पनि डर चाहिँ लागेको छैन।
यसो भनिरहँदा नि शङ्करजी, जस्तो योभन्दा अगाडि चलचित्र क्षेत्रका तपाईँका जस्तै घटना अथवा त्योभन्दा अझै ठुला भनिएका भनौँ न, अझै चर्चामा आएका बढी घटनाहरू हेर्ने हो भने एकजना गायिकालाई स्टेजमा ढुङ्गा पनि हाने, अर्का गायक जान डराइरहेका छन्, अझ नाम नलिने होइन, तपाईँलाई थाहा पनि छ।
हजुर,
यस्ता यस्ता घटना तपाईँलाई कतै अलिक एक पाइला पछाडि सर्ने कि भन्ने लाग्दैन?
होइन, यस्तो घटनाहरू भएका छन् होइन, तर म त्यति ढुङ्गे हान्ने टाइपले मेरो जीवनको घटनाले त्यति धेरै इफेक्ट होला जस्तो मलाई लागेको छैन होइन।
के छ लालीगुराँस?
अब त्यो पनि एउटा गलत कुराको पछाडि सधैँ मान्छेहरू लाग्नु हुँदैन जस्तो लाग्छ। अब कार्यक्रम गर्ने हो, आफ्नो आफ्नो कामलाई निरन्तरता दिने हो। अब फेरि मान्छेले नराम्रो कमेन्ट्स गर्यो, नराम्रो भन्ला भन्ने कुराले आफू पछाडि हट्यो भने त आफू ब्याक भइन्छ नि त होइन। तसर्थ यी सबै कुरालाई चिर्दै अगाडि बढ्दै जाने भन्ने मेरो सोचाइ हो।
ओके, अब स्टेजमा चाहिँ कस्तो रहन्छ? विशेष गरी दर्शकले चाहिँ तपाईँलाई लाइभ दोहोरीमा बढी मन पराउँछन्, लाइभ दोहोरीका ती शब्दहरूमा रमाइलो गर्छन्, मनोरञ्जन लिन्छन् होइन।
हजुर हजुर।
स्टेजमा तपाईँ एक्लै त लाइभ दोहोरी गाउनु मुस्किलै पर्ला, कुनै अब गायिका त्यही को भेटिन्छ अथवा तपाईँले सँगै लाँदै हुनुहुन्छ अथवा भोलि बिहानको अर्को फ्लाइटमा अर्को गायिका जाँदै हुनुहुन्छ कि तपाईँ अहिले एक्लै परिहाल्नु? खासमा यो के छ, लाइभ दोहोरी कस्तो रहन्छ?
लाइभ दोहोरीको लागि जोडी चाहिन्छ पक्कै पनि होइन। अब आयोजकले भनेअनुसार अन्य कलाकारहरूसँग पनि उहाँको कुराकानी हुँदैछ भन्नुभएको थियो मलाई दिउँसो, र पक्कै पनि भोलि फर्स्ट आवरमा केही कलाकारहरू जानुहुन्छ र प्लस स्थानीय कलाकारहरू पनि त्यहाँ बेचेको प्रस्तुति रहेको कुरा गर्नुभएको छ। दोहोरीको लागि त्यो भयो र मेरो ट्र्याकहरू पनि छन् गीत गाउनको लागि, म्युजिक ट्र्याकमा पनि मेरो प्रस्तुति रहनेछ।
छरीको कुरा जोड्नु भन्नु न बखेर।
ओके, अब अहिले तपाईँ अलिक व्यस्त भइ पनि भन्नुभयो, व्यस्तता बढेको छ होइन, गीतहरू गीत सङ्गीतहरू
हजुर।
लाइट हेर कस्तो राखेको त, लाइट राम्रो राख्नु न, कतै निकाले यता तल्लो यता हेर,
बाहिर सार्वजनिक हुने क्रम चाहिँ कतिको छ अथवा रेकर्डिङ झन् पनि बढ्या हो कि अथवा मेला महोत्सव मात्रै बढ्या हो?
अहिले कार्यक्रमहरूमा पनि कुराकानी भइरहेको छ भने रेकर्डिङमा पनि अलिकति व्यस्त नै छु र पछिल्लो समयमा केही म्युजिक भिडियोहरूमा खेलिदिनुपर्छ है भनेर पनि अफर गरिरहनु भएको छ, ती कामहरू पनि भइरहेको छ।
त्यो तिम्रो लाइट हेर्नु न,
अब म कार्यक्रमबाट फर्किएपछि त्यो कार्यक्रमहरू कन्टिन्यू हुनेछ।
कतिपयलाई चाहिँ शङ्कर चाहिँ के लाग्छ भने नि, केही जीवनमा सानसाना घटना घट्यो भने एक दुई महिनै ब्रेक लिने, आराम लिने, कोही अलिक त्यस्तै हुने होइन, डिप्रेसमा जाने हुन्छ।
त्यो निकालेको छैन हो त, हो हो त्यो
तर
त हामीले योभन्दा अगाडि पनि प्रश्न गरिरहेका छौँ, तपाईँ त झन् खुसी देख्नुभएको छ, झन् व्यस्तता बढेको छ, किन यस्तो भइरहेको छ खासमा?
बढाउनु
तपाईँ हुन त प्रश्न बार बार पनि आइरहन्छ, शङ्कर छेत्रीमा अझै बढी खुसियाली देखिरहेको छ, टिकटक हेर्ने हो भने फेसबुक हेर्ने हो भने भन्छन्। अब त्यो गीतले पनि बताउला, भोलि स्टेजमा नाच्दै बताउला अथवा यस्तो व्यस्तताले पनि बताउला होइन। आयोजकले फोन गर्यो भने पनि केही समय म गर्दिनँ नि भन्ने पनि हुन्छ कतिपयको त होइन।
हेर्न सक्दैन।
तपाईँको लाइफमा चाहिँ कुनै दुखी कुनै खुसी त्यस्तो
होइन, मेरो जुन व्यक्तिगत घटना घट्यो त्योमा त म एकदमै दुःखी नै छु, तर दुःख देखाउँदै हिँड्न भएन नि त होइन। आफ्नो दुःख आफैसँग हुन्छ। म आएर मिडियामा यस्तो यस्तो भनेर बोलेर त्यो दुःख हट्ने कुरो होइन, तर त्यसो भन्दैमा आफ्नो गर्ने कामहरूलाई नै छोडेर पीडित भएर होइन डिप्रेसनमा गएर बस्नु पनि भएन। यस्तो कुराहरू घट्दै गर्छ जिन्दगीमा, तर आफ्नो कामलाई पनि अगाडि बढाउँदै लानुपर्छ भन्ने सोचले गर्दा मैले आफ्नो पीडालाई लुकाएर भए पनि एज अ कलाकार भइसकेपछि दर्शकको लागि बाँच्ने हो। मेन दर्शकलाई आफू आफ्नो भित्रको कुराहरू लुकाएर भए पनि दर्शकहरूलाई हँसाउँछु, दर्शकहरूलाई मनोरञ्जन दिन्छु भनेर म लागिरहेको छु।
अब दर्शकको हुन त हामी एयरपोर्टमा छौँ होइन, अब लाइभ दोहोरीहरू तपाईँको कतिको हेर्न पाउँछौँ? पहिलाभन्दा अगाडि अलिक बढी हेर्न पाउँछौँ कि अहिले जस्तो युट्युबका सिरिजहरूमा पनि भनौँ न होइन, स्टेजतिर त मेला महोत्सवतिर तपाईँले गाइरहनु भएको छ, गाउनुहुन्छ, अरू सिरिजहरूमा तपाईँको आफ्नो युट्युब च्यानल पनि छ होइन, त्यसमा क्रम कतिको व्यस्त अथवा त्यसमा श्रृङ्खलाहरू कतिको बढ्छ?
पछिल्लो समयमा केही रेकर्डिङको कामहरूमा व्यस्त छु र केही म्युजिक भिडियोको कामहरू हुँदैछन्। तसर्थ मैले लाइभ दोहोरी सुटिङ गर्न भ्याएको छैन। अब लाइभ दोहोरीमा कति त बोलाउनु भएको थियो मलाई अलिकति अगाडि, इन्द्रेणीमा पनि मैले गाएको दोहोरी आउँदैछ। त्यस्तै अन्य च्यानलहरूमा बोलाउँदाखेरि अघि तपाईँले भन्ने जस्तै गरी भर्खरै यस्तो भइरहेछ किन जाने भनेर म कति ठाउँमा गइनँ पनि। त्यति बेला अलिकति माइन्ड पनि अनफ्रेस भएको कारणले गर्दाखेरि अब चाहिँ अब बोलाउने साथीहरूकोमा पक्कै पनि म जानेछु र मेरो आफ्नो च्यानलको लागि पनि मैले सुटिङ गर्ने तयारी गरिरहेको छु।
तपाईँको रिकमेन्ड गरेर युट्युबमा आइरहेको छु, मैले क्लिक गरेर बोलेको छुइनँ है, यो व्यक्तिगत प्रश्न मानिदिनु होला।
हजुर हजुर,
तपाईँको च्यानलबाट जेरी र शङ्करको दोहोरी 2 वर्षपछिको पहिलो दोहोरी यस्तै टाइटलमा आइरहेको थियो, त्यो तपाईँको च्यानलबाट आउँछ कि किन यो साँच्ची हो त
त्यो मेरै लगानीमा खिचिएको भिडियो भएको कारणले गर्दा मेरै च्यानलबाट आएको।
भन्नाले पहिला खिच्नु भयो कि पछि खिच्नु भयो? यो घटनापछि
यो भिडियो चाहिँ मसँग अलरेडी थियो, पहिला नै थियो होइन, तर मैले अपलोड चाहिँ अब डिभोर्सपछि भयो यो, र त्यसपछि डिभोर्स।
भन्नाले पहिला खिच्नु भएको थियो आफ्नै लगानीमा, सुरक्षित थियो, त्यसलाई फाल्नु पनि भएन, अहिले ल्याइदिनु भयो।
हजुर हजुर, त्यही हो, समयको सदुपयोग भनौँ न।
थोरै थोरै चाहिँ टाइटल बदलेको मात्रै हो होइन, किनकि अब दर्शकले पनि बुझ्नुहुन्छ 2 वर्ष पछिको खिचेको त होइन, अगाडि खिचेको थियो तर पछि आयो भन्ने कुरा।
त्यही हो, किनकि त्यो पहिला मसँग अलरेडी थियो, तर त्यसलाई रिलिज गर्न मैले भ्याइरहेको थिएन। अस्ति 3-4 दिन अगाडि मात्रै मैले त्यसलाई अपलोड गरेँ।
अब यो कुराले के बुझिन्छ भने नि शङ्करजी, तपाईँ अझै पनि जेरीजीसँग दोहोरी गाउन चाहिरहनु भएको छ, एज ए एउटा प्रोफेसनल हिसाबमा चाहिँ तपाईँले गाउनुहुन्छ
होइन, यो त प्रोफेसनल हिसाबमा त म चाहन्छु, किनकि अब हाम्रो एक किसिमको सम्बन्ध सकियो भन्दैमा अब कामै नगर्ने भनेर हामीले उसले पनि भनेको छैन, मैले पनि भनेको छैन। हाम्रो सहकार्यहरू हुन सक्छन् भोलिका दिनहरू।
हुनसक्छ नि, त्यस्तो हुने भन्ने कुनै तय भइसक्यो जस्तो।
हजुर, अहिलेसम्म केही पनि त्यस्तो प्लान छैन, तर हेरौँ भविष्य लामो छ।
अबका दोहोरीहरू बढी जस्तो एउटा के हुन्छ भने चलचित्र क्षेत्र होस्, लोकदोहोरी होस्, कुनै गायक गायिकासँग राम्रो कस्तो सुट गरेको स्वर भनिन्छ, पर्दामा पनि यो मोडलसँग यो मोडल कस्तो म्याच गरेको भनिन्छ होइन।
हजुर,
तपाईँको चाहिँ आफूलाई चाहिँ कुन चाहिँ गायिकासँग अब चाहिँ बढी दोहोरी अथवा कुनै गायिका होला, त्यो गायिका चाहिँ को भन्नुहुन्छ अथवा कोहीसँग रेकर्डिङ भइसकेको छ कि छैन, प्लान के छ?
मेरो एउटा गीत अंशु पन्त दिदीसँग आउँदैछ होइन, र प्रमोद प्रेम दाईले गाउनुभएको म अभिनय गर्दैछु, जसमा लिरिक्स कम्पोज मेरो रहेको छ। त्यस्तै हाम्रो प्रीति आले दिदीसँग पनि गीत रेकर्डिङ भइसकेको छ, अघि रेडी भइसकेको छ, त्यसको कामहरू पनि हुँदैछ र अन्य कम्पनीका कामहरू पनि दुई तिनवटा भइरहेको छ।
भनेपछि मिक्स मार्क्स नै छ।
मिक्स मार्क्स नै छ आफ्नो लगायत।
अब लाइभ दोहोरीमा चाहिँ के भन्छ सिरिजमा आउँछ नि त पछिल्लो समय होइन, अब पार्ट 1 पार्ट 2 गर्दै आउँछ, भाग 1 भाग 2 भाग 3 गर्दै धेरै पनि आइरहेको छ।
हजुर हजुर हजुर,
अब लाइभ दोहोरी आफ्नो च्यानललाई चाहिँ कति एक्टिभ बनाउन चाहनु भएको छ अबको समयमा?
म गर्छु, त्यसको लागि तयारीमै छु। अब कार्यक्रमबाट फर्केपछि मेरो स्टुडियोहरूको कुराकानी पनि भइरहेको छ। म लाइभ दोहोरीको सुटिङको लागि कलाकार साथीहरूसँग कुराकानी पनि गरिरहेको छु र तयारीमा पनि छु।
अब त अहिले मैले अफिसियल गीतको कुराकानी गरेँ होइन, अब अफिसियल हुन त सबैलाई त्यो अलिक आफू चलेको बेला बोलेको बेलामा हानिहालौँ भन्ने उतापट्टि जेरीजीले पनि जहाँसम्म लाग्छ तपाईँहरू घटनाकै दिन एउटा गीत निकाल्नु भएको थियो, तपाईँको अर्को भिडियो पनि सार्वजनिक भइरहेको छ होइन। यो विषयलाई किन क्यास गर्न खोजिरहेको हो होइन? यो एउटा राम्रो बाटो पनि होला, नराम्रो बाटो पनि होला।
होइन, मैले चाहिँ हाम्रो यो व्यक्तिगत कुरालाई अब लिएर कुनै पनि कुराहरू नगर्ने र यसमा आधारित रहेर कुनै पनि गीत सङ्गीतहरू प्रस्तुत नगर्ने भनेर मैले गरेको पनि छैन होइन। मैले चाहिँ धेरै जसो अब अन्य विषयवस्तुमै नै गीतहरू प्रस्तुत गर्नेछु र मेरो अफिसियल गीतहरू पनि अब माया प्रेम त्यस्तै त्यस्तैमा आउनेछन्, तर कुनै पनि व्यक्तिलाई इङ्गित गरेर कुनै पनि घटनालाई इङ्गित गरेर मैले चाहिँ गीत प्रस्तुत गर्ने छैन।
हाम्रो पनि चाहना अथवा दर्शकको चाहना भनौँ न के हो भने राम्रा गीतहरू प्रस्तुत दिनुहोस्, तपाईँले यो फाइदा उठाएर दर्शकले हेर्न्छन् भनेर तपाईँ घटना देखाएर अथवा आफ्नै घटना देखाएर भिडियोमा नल्याइदिनुहोस् भन्ने चाहिँ चाहना दर्शकको पनि रहेको छ।
हजुर, हजुर, हो, एकदमै दर्शकहरूले पनि भन्नुभएको छ यस्तो घरभित्र कुराहरू मिडियामा बोल्नु हुँदैन, यताउता यो ठिक भएन भन्नुभएको छ।
हो,
मैले पनि त्यही कुरा मनन गरेर अब जे जे बोलियो बोलियो पहिला अलिअलि होइन, अब त्यही कुरा हुँदैन, बाहिर आउनु हुँदैन, मिडियाको साथीहरूले बङ्गाएर देख्नु हुँदैन भनेर चाहिँ मैले पनि सोचिरहेको छु।
तपाईँको अहिले हामी रातको समयमा छौँ होइन, आज 9 गते तपाईँको 7 बजे फ्लाइट छ, रेस्ट गर्ने टाइम पनि हुन्छ।
हजुर, अब 6:30 पनि भइसक्यो है, 7 बजीको फ्लाइट हो मेरो।
धेरै म प्रश्न गर्दिनँ, एउटा प्रश्न अत्यधिक गरिदिनुहोस् भन्ने प्रश्न के थियो भने नानुको हालखबर के छ, छोरीको खबर के थियो, एउटा स्वास्थ्यको कुरा अथवा के छ खबर त बताइदिनुहोस्।
जम्मा 10 मिनट,
छोरीको हालखबर मैले डिभोर्सपछि भेट्न त भ्याएको छैन होइन, प्लस पाएको पनि छैन। अब कार्यक्रमबाट फर्केर आएपछि मैले भेट्ने भन्ने सोचेको छु। अब अरूले टिकटक बनाएको देख्दाखेरि राम्रै छ होला, स्वस्थ नै छ होला भन्ने मलाई लाग्छ। सधैँ स्वस्थ रहनु, यस्तो रहनु भन्ने मेरो आशीर्वाद पनि छ।
तपाईँलाई यो आजको भोलिको प्रोग्रामको लागि शुभकामना दिन चाहन्छु विशेष गरी होइन,
5 मिनट बोल्न लगाऊ न।
हस्,
त्यो कार्यक्रम सफल रहोस् र अरू अन्य मेला महोत्सव पनि अझै सफल हुँदै जाओस्।
5 मिनट कहाँ, 10 मिनट मात्र अलि बोल्न लगाऊ।
हुन्छ, पक्कै पनि तपाईँ सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि कार्यक्रमको लागि बोलाउनु भएको छ होइन, पछिल्लो समय म कार्यक्रमको लागि पनि गइरहेको छु।
पुगेको छैन, टाइम पुगेको छैन भन न।
यो कार्यक्रम पक्कै पनि सफल हुनेछ। म लगायत अन्य कलाकारहरू पनि आउँदै हुनुहुन्छ। प्लस अब विदेशतिर पनि मेरो कुराकानी भइरहेको छ।
लिपस्टिक के भयो?
छेत्री समाज युकेबाट पनि मलाई सम्झिनु भएको छ। छेत्री समाज अस्ट्रेलियाबाट पनि मसँग कुराकानी भएर डकुमेन्टेसनको कामहरू भइरहेको छ। आशा गर्छु दर्शकको माया, दर्शकले हिजो गरेको गालीहरूलाई नै मैले शक्ति बनाएर अगाडि बढिरहेको छु।
म्यागी अनि यो म्यागमा खाइन्छ कि
तसर्थ गलत कुराहरूलाई दर्शकले पनि पक्कै बिस्तारै बिर्सिनु हुनेछ। जुन कुरा घट्यो त्यो घटिसकेको छैन। मैले अगाडि आफ्नो कामबाट दर्शकहरूलाई साँच्चै शंकर छेत्री सही नै रहेछ भन्ने कुरा प्रमाणित गर्दै जानेछु भन्न चाहन्छु।
कहिले गर्नु?
धेरैको डिमान्ड यहाँ तपाईँको पछाडिपट्टि एयरपोर्टमा हेर्ने दर्शक पनि धेरै हुनुहुन्छ होइन, गायकलाई भेटेपछि फेरि जहाँ पनि गीत गाउन अलिक अप्ठ्यारै लाग्ने हामीलाई पनि हुन सहज हुनुहुन्छ।
प्रमाण।